अब हामी चाहिँ कहाँनिर पुगेका थियौँ भन्दा आज बैठक व्यवस्थापन भन्ने होला, होइन? ल, मिटिङ म्यानेजमेन्ट, बैठक व्यवस्थापन। ध्यान दिने, विषय चाहिँ महत्त्वपूर्ण छ है। यसबाट पनि प्राय क्वेसनहरू आउने गर्छ। ल, बैठक व्यवस्थापन, हाम्रो विषय बैठक व्यवस्थापन भन्ने महत्त्वपूर्ण छ, ध्यान दिनु ल। अब यसमा पहिलो विषय हामीले बैठक भनेको के हो भन्ने कुरा जान्नुपर्छ। यो यहाँ किन राखिएको हो भन्दा सबैभन्दा पहिला त न्यू टपिक हो। हेर्नुहोस् त, यो यहाँ किन राखिएको भन्दा हजुर हामी जागिर खाएर गइसकेपछि कार्यालयमा विभिन्न प्रकारका बैठकहरू भइरहेछन्। हरेक कार्यालयमा बैठकहरू आयोजना हुन्छन्। अझ केन्द्रीय निकायहरूमा चाहिँ दिनौँ दुई चारवटा बैठक, शाखाका महाशाखाका बैठक हुन्छन्। अब हजुरको बैठक भनेको संसदको पनि बैठक हो है। त्यसै गरी हजुरको मन्त्रालयको पनि बैठक हुन्छ, कार्यालय स्तरमा पनि बैठक हुन्छन्। त्यस्ता बैठक, त्यो बैठक भने के हो, त्यो बैठक व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले हामीले सेवा प्रवेश गर्नुभन्दा पहिला नै जानेर जानुपर्छ भन्ने त्यो मान्यतालाई अङ्गीकार गरेर चाहिँ बैठक व्यवस्थापनको टपिक राखिएको हो है। र अब पहिला मैले एउटा बैठकको परिचय भन्छु अनि हामी व्यवस्थापनमा जान्छौँ है। बैठक प्लस त्यसलाई राम्रो बनाउने काम व्यवस्थापन हो। पहिला बैठक भने के हो त भन्दा अरू केही होइन, निर्णय निर्माण गर्ने एउटा पद्धति हो अथवा विधि हो। के हो अरे? यो निर्णय निर्माण गर्ने विधि हो। तर कस्तो विधि हो भन्दा सहभागितामूलक विधि हो। हेर्नुहोस् त, ए बैठकमा विभिन्न मान्छेहरू उपस्थित हुन्छन्। हेर्नुहोस् त, यदि मान्छे उपस्थित भए उदाहरणको लागि आपसमा व्यापक रूपमा छलफल गर्छन् र सबैलाई मान्य हुने तवरले विन विन सिचुएसनका आधारमा निष्कर्षमा पुग्न यो अवलम्बन गरिने, छलफल गरिने यो छलफलको अन्तर्क्रियाको कार्यक्रम नै बैठक हो भन्ने कुरा बुझ्नु पर्यो है। यसको मिनिङ भन्दैछु म। त्यही बैठकलाई चाहिँ राम्रो बनाउने, प्रभावकारी बनाउने, सफल बनाउने, बैठक पूर्वका चरणलाई राम्रो बनाउने, बैठक सञ्चालनको चरणलाई राम्रो उपयुक्त बनाउने र बैठक पश्चातको चरणलाई पनि राम्रो बनाउने काम यथार्थमा अथवा समग्रमा बैठक व्यवस्थापन हो। यसको मिनिङ यसरी बुझ्ने। बैठक भनेको निर्णय निर्माणको प्रक्रिया हो। यसमा चाहिँ सहभागितामूलक तवरले निर्णय गर्ने गरिन्छ, सबैलाई मान्ने हुने तवरले निर्णय निर्माण गर्ने गरिन्छ र त्यही बैठकलाई राम्रो बनाउने, उपलब्धिमूलक बनाउने, बैठक पूर्वको पूर्व तयारीका कामहरू राम्रोसँग गर्ने, बैठक सञ्चालनको चरणलाई पनि राम्रो बनाउने, उपयुक्त प्रतिफलमुखी बनाउने र बैठक समापन भएपछि निर्णय लेख्ने अथवा माइन्युट लेख्ने, त्यसलाई सार्वजनिक गर्ने, कार्यान्वयन गर्ने सम्मका यी समग्र विषयहरू बैठक व्यवस्थापन अन्तर्गत पर्छन् भन्ने विषय जान्नु पर्यो है। यसको मिनिङ यो। अब मैले भनेको के हो त, बैठक व्यवस्थापन भनेको के हो भन्ने सन्दर्भमा अब लेख्ने तरिकाले भन्छु, ध्यान दिनु ल। पहिला बैठक भनेको भन्छु। बैठक भनेको सङ्गठनमा देखिएका समस्या र चुनौतीलाई समाधान गर्न। हेर्नुहोस् है, अब हाम्रो यो हामीले टिप्पणीमा पढाएको थियौँ होला जस्तो लाग्छ मलाई। सङ्गठनमा देखिएका समस्या र चुनौतीलाई समाधान गर्न तथा कार्यालय कार्यविधिको आधार तय गर्न अवलम्बन गरिने सहभागितामूलक निर्णय निर्माणको प्रक्रिया बैठक हो। बैठक पनि त्यही हो। टिप्पणीमा पनि सहभागितामूलक तवरले निर्णय निर्माण हुन्छ, बैठकमा पनि सहभागितामूलक तवरले निर्णय निर्माण हुन्छ भन्ने सन्दर्भमा बुझ्नु पर्यो है। सङ्गठनमा देखिएका समस्या र चुनौतीलाई अथवा अप्ठ्यारा परिस्थितिहरूलाई परास्त गर्न, त्यसलाई हटाउन अथवा त्यससँग लड्न, जुझ्न, त्यसलाई चाहिँ हटाउन घटाउन, प्लस हजुरको कार्यालयको कार्यविधि भनेको कार्यालय सञ्चालन गर्ने विधि पद्धति प्रक्रियालाई व्यवस्थित तुल्याउन अथवा कसरी अगाडि बढ्ने भन्ने कुरा हजुरको डिटरमाइन गर्न कि निर्धारण गर्न, अब यो काम यसरी गर्ने भन्ने सन्दर्भमा काम गर्ने आधार तय गर्नका लागि अवलम्बन गरिने। हेर्नुहोस् त, यहाँले भनेको थियो नि सहभागितामूलक निर्णय निर्माणको प्रक्रिया बैठक हो। तर हाम्रो विषय बैठक नभएर के हो? बैठक व्यवस्थापन हो। व्यवस्थापन भनेको बैठकका समग्र प्रक्रियालाई त व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, लक्ष्य उद्देश्य उन्मुख तुल्याउने कार्य प्रक्रियाको पद्धतिलाई बैठक व्यवस्थापन भनिन्छ। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा यस अन्तर्गत चाहिँ बैठक पूर्वको चरण, बैठक सञ्चालनको चरण र बैठक पश्चातको चरण भनेको तिनवटा चरण हेर्नुहोस् है। यस अन्तर्गत के अरे? बैठक पूर्वको चरण, बैठक पूर्वको चरण भनेको बैठक सञ्चालन गर्नुभन्दा पहिलाको चरण, पूर्वको चरण। त्यसपछि अर्को विषय भनेको हजुरको सञ्चालनको चरण। हेर्नुहोस् त, बैठक सञ्चालनको चरण, सञ्चालन भनेको बैठक रन भएको चरण र अर्को भनेको पश्चात भनेको बैठकभन्दा पछिको चरण, पश्चातको के अरे चरण यस अन्तर्गत पर्छन् भन्ने यी तिनवटा चरण जान्ने है। र बैठक पूर्व, यस अन्तर्गत बैठक पूर्वको, बैठक सञ्चालनको र बैठक पश्चातका चरणहरू समाहित हुन्छन्, तिनवटा चरण पर्छन् भन्ने है। त बैठक पूर्वको चरण, बैठक सञ्चालनको चरण र बैठक पश्चातको चरण यस अन्तर्गत पर्छन्।
बैठक व्यवस्थापन जति उपयुक्त हुन्छ त्यति नै उपयुक्त निर्णय निर्माण हुन गई अथवा प्रभावकारी निर्णय निर्माण हुन गई निर्णय कार्यान्वयनमा समेत सहज हुन्छ भन्ने। हेर्नुहोस् त, बैठक व्यवस्थापन जति उपयुक्त हुन्छ त्यति नै निर्णय पनि प्रभावकारी हुन्छ है। निर्णय पनि प्रभावकारी हुन्छ भनेको बैठक व्यवस्थापन राम्रो भयो भने निर्णय माइन्युट राम्रो हुन्छ, निर्णय लेखन राम्रो हुन्छ। जब निर्णय लेखन राम्रो भयो भने निर्णयको कार्यान्वयन पनि प्रभावकारी हुन गई सङ्गठनले लिएका सोच, लक्ष्य र उद्देश्य पुरा गर्न सम्भव हुन्छ भन्ने। र अर्को विषय के भन्ने भन्दा यो बैठक व्यवस्थापनलाई प्रभावकारी तुल्याउनका लागि सार्वजनिक प्रशासनको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ भन्ने। पुनरि सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ। यो बैठकमा चाहिँ हेर्नुहोस् है, यो बैठकमा चाहिँ हजुरको निश्चित एजेन्डाहरू भनेको प्रस्ताव भनेको विषयवस्तु भनेको एजेन्डामाथि व्यापक रूपमा छलफल गरी के भन्छ त्यसलाई विन विन सिचुएसनका आधारमा भनेको सबैलाई मान्ने हुने तवरले निष्कर्षमा पुग्ने गरिन्छ भन्ने। बैठकमा निश्चित एजेन्डामाथि व्यापक रूपमा सहभागितामूलक तवरले छलफल गरी हेर्नुहोस् है, सबैलाई मान्ने हुने तवरले निष्कर्षमा पुग्ने गरिन्छ भन्ने है। र यो चाहिँ बैठक पनि सार्वजनिक प्रशासन सञ्चालनको एउटा महत्त्वपूर्ण आधार हो भन्ने। र अहिले चाहिँ हजुरको वर्तमान समयमा बैठक व्यवस्थापन र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएछन् भन्ने। पहिला बैठक गर्नका लागि चिठी लेखेर पुर्याउनु पर्थ्यो, अहिले फोन गरे हुन्छ अथवा यसो मेसेन्जरमा मेसेज गर्दै हुन्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, पहिला चाहिँ चिठी पठाउँदाखेरि एजेन्डा यी छन् भनेर पठाउनु पर्थ्यो, अहिले मेसेज गर्दै हुन्छ। अनि अर्को विषय, त्यही चिठी पनि अहिले मेसेन्जरमा अथवा वाट्सएपमा मेल गर्दै हुन्छ। नम्बर थ्री, पहिला बैठक गर्नका लागि सबैजना एकै ठाउँमा जम्मा भएर कोठामा अथवा चौरमा कहाँ बस्ने बसेर छलफल गर्नु पर्थ्यो, अहिले चाहिँ जुम मिटिङ भन्छ नि, जुम मिटिङको व्यवस्था आइसक्यो। जुममा त जुममा बस्ने, मिटिङ गर्ने, त्यसपछि त्यहीँबाट निष्कर्ष निकालेर निर्णय लेखन पनि हुन्छ। त्यसपछि पहिला चाहिँ बैठकमा भएका सूचनाहरू टाँस गर्ने अथवा फेरि खामबन्दी गरेर पठाउनु पर्ने अवस्था हुन्थ्यो, अहिले चाहिँ वेबसाइटमा राख्ने अथवा फेसबुक पेजमा राख्ने, वाट्सएपमा पठाउने गरेर जताततै गइहाल्छन्। यसरी बैठक व्यवस्थापन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। सारौँ पहिला बैठक है, सार्वजनिक प्रशासनका गतिविधिहरूलाई प्रभावकारी र व्यवस्थित तुल्याउन तथा कार्य सम्पादनको आधार तय गर्न, तयार गर्न भनेकै तय गर्न अवलम्बन गरिने सहभागितामूलक निर्णय निर्माणको प्रक्रियालाई बैठक भनिन्छ। यति लेख्दा पूर्ण हुन्छ ल, अलि लामो भयो नभने धेरै लामो भएको छैन। सार्वजनिक प्रशासनका गतिविधिहरूलाई प्रभावकारी र व्यवस्थित तुल्याउन तथा कार्य सम्पादनको आधार तय गर्न अवलम्बन गरिने सहभागितामूलक निर्णय निर्माण, डिसिसन मेकिङ एउटा प्रोसेस भनेको है सहभागितामूलक निर्णय निर्माणको प्रक्रिया नै बैठक हो। अनि अर्को विषयमा गएर के भन्ने भन्दा यसमा भनेको बैठकमा निश्चित एजेन्डा उपर भन्ने पनि हुन्छ, माथि भन्ने पनि हुन्छ है ल। एजेन्डामाथि, निश्चित एजेन्डामाथि व्यापक छलफल गरी, यसमा निश्चित एजेन्डामाथि व्यापक छलफल गरी हेर्नुहोस् त, सर्वस्वीकार्य तवरले निष्कर्षमा पुग्ने गरिन्छ। हेर्नुहोस् त, यसमा निश्चित एजेन्डामाथि व्यापक रूपमा छलफल गरेर हजुरको सर्वस्वीकार्य सबैलाई स्वीकार हुने तवरले निष्कर्षमा अथवा फाइनलमा पुग्ने गरिन्छ। अब हाम्रो विषय बैठक नभएर के हो? बैठक व्यवस्थापन हो। बैठक व्यवस्थापन भनेको के हो भन्दा हेर्नुहोस् त, बैठकलाई थप प्रभावकारी, व्यवस्थित वैज्ञानिक, लक्ष्य उद्देश्य एवं नतिजामूलक तुल्याउने, एवं नतिजामूलक तुल्याउने, नतिजामूलक तुल्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई बैठक व्यवस्थापन भनिन्छ। कार्य प्रक्रिया एवं पद्धतिलाई बैठक व्यवस्थापन भनिन्छ। हेर्नुहोस् त, बैठकलाई थप प्रभावकारी, व्यवस्थित, वैज्ञानिक, लक्ष्य, उद्देश्य एवं नतिजामूलक तुल्याउने कार्य प्रक्रिया एवं पद्धति के हो? बैठक व्यवस्थापन हो। भन्नु भनेको बैठकलाई थप प्रभावकारी, व्यवस्थित, वैज्ञानिक तुल्याउने, नतिजामूलक तुल्याउने कार्य प्रक्रिया एवं पद्धति बैठक व्यवस्थापन हो भन्ने कुरो जान्नु पर्यो है। अनि यस अन्तर्गत भन्ने, यस अन्तर्गत भने के? बैठक व्यवस्थापन अन्तर्गत भनेको यस अन्तर्गत कमा गर्ने सबलेटमा है, बैठक पूर्वको चरण, बैठक पूर्वको चरण, पूर्वको भएपछि के भन्छ? बैठक पश्चिमको चरण, बैठक पश्चिम फेरि त्यही लेख्न लाने, सञ्चालनको चरण, बैठक सञ्चालनको चरण र बैठक पश्चातको चरणलाई, बैठक पूर्वको, सञ्चालनको र पश्चातको चरणलाई, बैठक पूर्व, बैठक सञ्चालन र बैठक पश्चातको चरणलाई प्रभावकारी तुल्याउने कार्य गर्दछन्, प्रभावकारी तुल्याउने सम्मका समग्र कार्य पर्दछन् भन्दा पनि हुन्छ। अनि अर्को विषय के भने भन्दा बैठक व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै प्रभावकारी निर्णय निर्माण हुन गई निर्णयको कार्यान्वयनमा समेत टेवा पुग्दछ। हेर्नुहोस् त, बैठक व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै प्रभावकारी निर्णय निर्माण हुन गई निर्णयको कार्यान्वयनमा समेत सहजता हुन्छ। अथवा बैठक जति राम्रो हुन्छ, व्यवस्थापन जति राम्रो, बैठक व्यवस्थापन जति राम्रो हुन्छ त्यति राम्रा निर्णय हुन्छन्। निर्णय राम्रा भयो भने निर्णयको कार्यान्वयन पनि राम्रो हुन्छ। त्यो भयो भने के हुन्छ भन्दा के अरे सङ्गठनले लिएका लक्ष्य उद्देश्य पुरा गर्न सम्भव हुन्छ भन्ने सन्दर्भसम्म जान्नुपर्छ। ल सरन्तहरू, ल अनि अर्को विषयमा गएर के भन्ने भन्दा यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत मिलाएर भने विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन, सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ। हेर्नुहोस् त, यसलाई चाहिँ प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ। अर्को सारम बैठक व्यवस्थापन र यसका समग्र गतिविधिहरू, बैठक व्यवस्थापन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री, IT र आइसिटी मैत्री हुँदै आएका छन्। बैठक व्यवस्थापन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। ल सकिन्छ, यसलाई भनिन्छ बैठक व्यवस्थापन। अब हामी अगाडि लाग्छौँ, सबैको अनुसार देखिएन। ल अब बैठकका चरण, बैठकको प्रक्रिया, बैठकको चक्र नम्बर फर्स्ट, अनि बैठक व्यवस्थापन को चरण, यसको पनि प्रक्रिया चक्र सेम है। जुन क्वेसन जसरी पनि सोध्न सक्छ, ध्यान दिने। बैठकको चरण, प्रक्रिया, चक्र, बैठक व्यवस्थापनको चरण, चक्र र प्रक्रिया है। जे भने पनि त्यही हो। अब हामीले हिजो अघि त्यहाँ के भनेको छौँ हेर्नुहोस् त, परिभाषामा तिनवटा चरण, एउटा पूर्वको, अर्को सञ्चालनको, अर्को पश्चातको भनेको थियौँ नि, त्यही हो। के को नोट नोट हटाउन्न, बैठक पूर्वको चरण लेखेको पढ्ने, एउटा बुक पढ्ने है, त्यति पढे पुग्छ। बैठक पूर्वको चरण, त्यहाँ दिने, ध्यान दिने। बैठक पूर्व के गरिन्छ भन्ने सन्दर्भमा पहिला ध्यान दिने। हेर्नुहोस् त, समस्या तथा चुनौतीहरूको पहिचान गर्ने। पहिला समस्या तथा चुनौतीहरूको पहिचान गर्ने। त्यो गरिसकेपछि त्यसलाई समाधान गर्नुपर्छ भन्ने सन्दर्भमा कसरी गर्ने त भन्दा बैठक गर्ने, बैठकमा छलफल गर्ने, निर्णय गरेर अगाडि बढेर त्यसलाई घटाउने, हटाउने अथवा यसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा यो समस्या तथा चुनौतीको पहिचान गरेपछि बल्ल के हुन्छ भन्दा बैठकको आवश्यकता पहिचान गर्ने। बैठकको आवश्यकता पहिचान गर्ने। बैठकको आवश्यकता पहिचान गर्ने। बैठकको आवश्यकता पहिचान गरिसकेपछि हेर्नुहोस् त, बैठकका एजेन्डा अथवा प्रस्ताव भनेको है, एजेन्डाहरू तयार गर्ने। बैठकका एजेन्डा तयार गर्ने। बैठकका एजेन्डा तयार गरिसकेपछि हेर्नुहोस् त, बैठकको समय, मिति र स्थान निर्धारण गर्ने। बैठकको समय, मिति र स्थान चाहिँ निर्धारण गर्ने। समय भनेको कति बजे, मिति भनेको कहिले, स्थान भनेको कहाँ है, कहाँ भनेको। यसपछि अब के गर्ने भन्दा बैठकमा आमन्त्रण गर्ने सदस्यहरू निर्धारण गर्ने। को कोलाई बोलाउने भन्ने सन्दर्भमा सदस्यलाई को कोलाई बोलाउने, सहभागी गराउने भन्ने सन्दर्भमा बैठकमा आमन्त्रण गर्ने सदस्यहरू निर्धारण गर्ने। त्यो गरिसकेपछि के हुन्छ भन्दा हेर्नुहोस् त, बैठकमा उपस्थितिको लागि आमन्त्रण गर्ने। बैठकमा उपस्थितिको लागि आमन्त्रण गर्ने, बोलाउने है। त्यसपछि के गर्ने भन्दा हेर्नुहोस् त, आवश्यक स्रोत साधनको प्रबन्ध गर्ने, चाहिने स्रोत साधनको व्यवस्था गर्नुतिर लाग्ने है। त्यसपछि के गर्ने भन्दा कर्मचारीहरूबीच कामको बाँडफाँड गर्ने। कर्मचारीहरूबीच कामको बाँडफाँड गर्ने, कसले के गर्ने भन्ने सन्दर्भमा कसले चिया पुऱ्याउने, कसले पानी दिने, कसले खाजा खुवाउने, कसले एङ्करिङ गर्ने, कसले स्वागत मन्तव्य राख्ने, कसले चाहिँ खादा लगाइदिने, कसले चाहिँ ब्याज वितरण गर्ने भन्ने विषय पहिला नै के अरे कामको बाँडफाँड हुनुपर्छ भनेको है। बैठक सञ्चालन भएपछि उसले उसलाई गर, उसले उसलाई गर, मैले सञ्चालन गर्दैन तैँले गर भन्ने भने नराम्रो हुन्छ नि त। तसर्थ पहिले के गर्ने, कर्मचारीहरूबीच कामको बाँडफाँड गर्ने। अनि बैठक स्थल निर्माण तथा सजावट गर्ने। मन सन्च बनाउनु पर्ने छ भने बनाउनु पर्यो नि त, अथवा सजावट गर्ने। अनि अर्को विषय के भन्ने भन्दा बैठक स्थल निर्माण तथा सजावट गर्ने। अनि बैठक स्थलको सुरक्षा व्यवस्था मिलाउने आदि। बैठकको स्थलको सुरक्षाको व्यवस्था मिलाउनु पर्छ। बैठक चलेकै अवस्थामा केही असुरक्षा भयो भने आयोजकको कमजोरी देखिन्छ। तसर्थ बैठक स्थलको सुरक्षा व्यवस्था मिलाउने। र यसलाई भनिन्छ बैठक पूर्वको चरण। बैठक सञ्चालनको चरण। पूर्व तयारीको काम माथि भयो, अब सञ्चालनको कुरा आयो है। बैठक सञ्चालनको चरणमा के हुन्छ त भन्दा हेर्नुहोस् त, यहाँ हामीले माथि बैठक पूर्व के हुन्छ भन्यौँ, अब यहाँ चाहिँ बैठक सञ्चालनमा के हुन्छ भन्ने सन्दर्भमा लेख्दैछौँ है। अब बैठकको औपचारिक रूपमा सुरुवात गर्ने अथवा बैठक औपचारिक रूपमा सुरुवात गर्ने भने पनि हुन्छ है। यो को नलेखे नि हुन्छ ल, बैठक औपचारिक रूपमा सुरुवात गर्ने। अब के हुन्छ भन्दा एउटा कुरा याद गर्ने, अध्यक्ष बिनाको बैठक कहिले पनि हुँदैन है। तसर्थ के गर्ने भन्दा बैठकको अध्यक्षता ग्रहण गराउने, यस कार्यालयका प्रमुख अथवा यसका प्रमुख यसलाई चाहिँ आजको यो बैठकको अध्यक्षता ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु भन्न पर्यो। अनि अध्यक्षको आज्ञा बमोजिम अथवा आग्रह बमोजिम मैले अब यो बैठकलाई अगाडि बढाउन चाहन्छु भन्ने अध्यक्ष भएपछि अब के हुन्छ, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरूको आसन ग्रहण गराउने, आसन ग्रहण गराउने। हेर्नुहोस् त, अनि बैठकको अतिथि अथवा प्रमुख अतिथि र अन्यलाई भन्दा पनि हुन्छ, नभए बैठकको अतिथि तथा अन्य सदस्यहरूलाई स्वागत गर्ने, फुलमाला खादा लगाएर स्वागत गर्ने।
माल्न साल्न खाता सादा लगाएपछि ब्याज वितरण गरेपछि अब के हुन्छ? बैठकको उद्घाटन गर्ने। बैठकको उद्घाटन गर्ने, रिबन काटेर, ब्यानर पढेर, फुलमा पानी हालेर, पानसमा बत्ती बालेर भन्छ नि, एकपछि अर्को हुन्छ ल, क्रमबद्धै हुन्छ। एउटा दुईटा तल माथि परे खासै फरक पर्दैन, नभए क्रमबद्ध हुन्छ। बैठकको उद्घाटन गर्ने। अब के हुन्छ भन्दा बैठकका एजेन्डा प्रस्तुत गर्ने। बैठकका एजेन्डा के गर्ने रे? प्रस्तुत गर्ने। एजेन्डा प्रस्तुत गरेपछि के हुन्छ? एजेन्डा उप व्यापक रूपमा छलफल गर्ने। हेर्नु त, एजेन्डामाथि उप भनेको एजेन्डा उप व्यापक रूपमा छलफल गर्ने। एजेन्डामाथि व्यापक रूपमा छलफल गरिसकेपछि के हुन्छ हेर्नुहोस् त, सर्वमान्य रूपमा निष्कर्षमा पुग्ने आदि। ल अब अर्कोमा जाने, गमा बैठक पश्चातको चरण। बैठकभन्दा पछि के हुन्छ भन्ने विषय जान्नु पर्यो है। अब बैठक भनेको त्यो सहभागितामूलक तवरले अथवा सबैलाई मान्य हुने तवरले निष्कर्षमा पुगेपछि गर्ने के हो? निर्णय लेख्ने त हो। अहिले पछि आउँछ नोट नापिने। हेर्नुहोस् त, निष्कर्षका आधारमा माइन्युट तयार गर्ने, माइन्युट लेख्ने है, निर्णय लेख्ने भनेको। हेर्नुहोस् त, अनि निर्णय सार्वजनिक गरी अथवा सार्वजनिक गर्ने भनौँ, निर्णय सार्वजनिक गर्ने, पढेर सुनाउने, अनि निर्णय पारित गर्ने। हिजो भनेको थियो नि, प्रस्ताव नम्बर 1 माथि निर्णय गर्दा यो गर्ने, छलफल गर्दा यो गर्ने निर्णय गरियो भन्दा, 2 माथि छलफल गर्दा यो गर्ने निर्णय गरियो भन्दा अलि पड्काउने के, त्यसलाई भन्छ पारित गर्ने है। अब पारित गरेपछि के भन्छ भन्दा हेर्नुहोस् त, अध्यक्षद्वारा निर्णय प्रमाणित गर्ने, अध्यक्षद्वारा निर्णय प्रमाणित गर्ने। अब के हुन्छ? निर्णय प्रकाशन तथा प्रसारण गर्ने, प्रकाशन तथा प्रसारण गर्ने, निर्णय प्रकाशन तथा के गर्ने? प्रसारण गर्ने। अघि हेर्ने, हेर्नु त, निर्णय कार्यान्वयनको लागि, निर्णय कार्यान्वयनको लागि आवश्यक, निर्णय कार्यान्वयनका लागि आवश्यक स्रोत साधन र उपयुक्त वातावरण सिर्जना गर्ने। निर्णय कार्यान्वयनको लागि आवश्यक स्रोत साधन र उपयुक्त वातावरण सिर्जना गर्ने। अब के हुन्छ? निर्णयको व्यावहारिक रूपमा कार्यान्वयन गर्ने, निर्णयको व्यावहारिक रूपमा कार्यान्वयन गर्ने। अनि के गर्ने भन्दा निर्णय कार्यान्वयनका सम्बन्धमा, निर्णय कार्यान्वयनका सम्बन्धमा अनुगमन, मूल्याङ्कन, निर्णय कार्यान्वयनका सम्बन्धमा अनुगमन, मूल्याङ्कन, निरीक्षण र सुपरिवेक्षण गर्ने। निर्णय कार्यान्वयनका सम्बन्धमा अनुगमन, मूल्याङ्कन, निरीक्षण र सुपरिवेक्षण गर्ने। यो गरेपछि के हुन्छ? सुधारका लागि आवश्यक फिडब्याक, सुधारका लागि आवश्यक फिडब्याक प्रदान गर्ने आदि। ल ल यहाँ थप्नुहोस् त, हेर्नुहोस् है, सदस्यहरूको उपस्थिति जनाउने भनेको हाजिर गराउने भनेको यो भनेको सदस्यहरूको उपस्थिति जनाउने लेख्न मिल्छ। क्वेसन लेख्ने, क्वेसन नम्बर 1, बैठक व्यवस्थापन भनेको के हो? यसको चक्रबारे चर्चा गर्नुहोस्। 4 + 6। क्वेसन नम्बर 2, बैठक व्यवस्थापनलाई परिभाषित गर्दै यसमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् उल्लेख गर्नुहोस्। 2 + 3। क्वेसन नम्बर 3, बैठक व्यवस्थापन भनेको के हो? क्वेसन मार्क गर्नु त, बैठक किन आवश्यक हुन्छ चर्चा गर्नुहोस्। 2 + 3 नै भोलि हामी फेरि यिनै क्वेसन लेखेर आउने, जान्नु भएन भने छलफल गरौँला। ल अहिले यति गरौँ।